हेलो गाइज, म तपाईहरूको आरटी सर। अहिले तपाईहरू एउटा डाइनामिक शिक्षाको संसार सृष्टि कोचिङ सेन्टरसँग जोडिसक्नु भएको छ, जहाँ साँच्चीकै आज खासै गरी हाम्रा सी प्रिपरेसनमा बसिराख्नुभएका सम्पूर्ण भाइ बहिनीहरूका लागि एउटा अति नै लाभदायक टपिक लिएर आएका छौँ, जुन सायद तपाईहरूको यो इक्जाममा एउटा सञ्जीवनी बुटी सरह काम गर्नेछन्। यो सम्भवतः तपाईहरूको एउटा आउटै क्वेसन हुने गर्छ। अर्थात् हामीले जब क्वेसन सोल्भ गरिराखेको हुन्छौँ त्यति बेला हाम्रो पहिलो क्वेसन हामी खासै गरी पोइमसँग फेस गर्नुपर्ने हुन्छ। र हाम्रा विद्यार्थी भाइ बहिनीहरूको धेरै कमेन्ट अनुसार, धेरै आग्रह अनुसार सरले पोइममाथि पनि केही चर्चा गर्नु पर्यो भने उहाँहरूको सम्पूर्ण कुरालाई म मध्यनजर गर्दै आज तपाईहरूको सामुमा हाम्रा अति नै चर्चित, अति नै भिभिआई, जो पटक पटक हाम्रा सी इक्जाममा सोधिसकेका पोइम लिएर आएका छौँ, the voice of rain. र मलाई आशा छ तपाईहरू हामीसँग जस्ट केही मिनट यदि बन्नुहुन्छन् भने आज म एउटा यस्तो क्लियर कन्सेप्ट सिर्जना गर्दैछु जसले यस पोइमसँग उठ्ने हरेक समस्याको समाधान तपाई स्वयं हुनुहुनेछ। तपाई स्वयं यसबाट जे जतिको क्वेसन गर्न सकिन्छन् त्यो सबैका एन्सर तपाई आफै फटाफट दिन सक्नुहुन्छ, जस्तो म बनाउन या आएका छु। त आउनुहोस्, आज म यस पोइम सम्बन्धी चर्चा गर्दैछु। यो साँच्चीकै यो पोइम भनेको के त? हाम्रो बडो चर्चित वर्ड हामी हेरिराखेका के छौँ त? The voice of rain. ध्यान दिनु होला है, the voice of rain. यहाँ हामी हेर्दैछौँ the voice of rain. Voice भन्नाले मानवको आवाज हुन्छ। यसमा क्लियर कन्सेप्ट बसाल्नु होला। यसको नाम चाहिँ the sound of rains पनि हुन सक्थ्यो, तर के यसमा तपाईहरू मलाई भन्न सक्नुहुन्छन् कि भोइसको सट्टा साउन्ड किन नलेख्यो होला त? यो भोइसको सट्टा साउन्ड पनि त हुन सक्थ्यो, तर साउन्ड नलेखेर आज हामी के पाइराखेका छौँ त? भोइस पाइराखेका छौँ। अर्थात् भोइस भन्नाले मानव आवाजलाई चिनिन्छ। यहाँ स्पष्ट तपाईहरू के क्लियर कन्सेप्ट बताउनु कि हाम्रा कवि को हुनुहुन्छ त? वाल्ट व्हिटम्यान। उहाँ एउटा अमेरिकन पोइट हुनुहुन्छ। उहाँ राइटिङको क्षेत्रमा ठुलो योगदान पुर्याएको व्यक्तित्व हुनुहुन्छ। उहाँको सानो हामी बायोग्राफी जान्न खोज्दा हामी के हेर्छौँ त? उहाँ 1819मा जन्मनुभयो र यो दुनियाँको एउटा अति नै तितो सत्य हो। दुनियाँको सबै सत्यलाई इन्कार गर्न सकिन्छन्, तर हाम्रो मृत्यु जस्तो सत्यलाई इन्कार गर्न सकिन्न। यही सत्यलाई स्वीकार्दै उहाँ हामीलाई धेरै कुरा दिएर जानुभयो, तर हामीलाई बाई बाई पनि भन्नुभयो, हामीलाई सदाका लागि अलबिदा भन्नुभयो। कतिमा त? 1892मा। उहाँलाई फादर अफ the verse पनि भनिन्छ। अर्थात् पोइममा जुन हामी भर्सहरू भन्छौँ त्यो भर्सेजहरूलाई विभिन्न रूप दिने काम, यो भर्सेजहरूलाई विभिन्न तरिका दिने काम त्यो पोइटको क्षेत्रमा हाम्रा वाल्ट व्हिटम्यानको ठुलो योगदान रहेको छ। विभिन्न भर्सका जुन रुल्सहरू थियो त्यो सबैलाई ब्रेकअप गर्ने काम, त्यसलाई सबैलाई तोड्ने काम हाम्रा वाल्ट व्हिटम्यानले गर्नुभएको। त्यहीले उहाँलाई यो पोइमको दुनियाँमा फादर अफ भर्सको पनि संज्ञा दिएका छन्। यस्तै यहाँले थुप्रै राइटिङ गर्नुभयो, तर यहाँको हाइली पपुलर राइटिङको कुरा गर्दा लिभ्स अफ ग्रास पनि उहाँको एउटा प्रमुख राइटिङ अन्तर्गतको राइटिङ पर्दछ। उहाँको क्यारियरको कुरा गर्दा उहाँ एउटा टिचर पनि हुनुहुन्थ्यो, अर्थात् उहाँ 1836देखि 1841सम्म उहाँ टिचिङ पनि गर्नुभएछ। यस्तै यतिमै उहाँ आफ्नो जीवनलाई सीमित नराखिकन उहाँ आफू चाहिँ सम्पादक, एडिटर अर्थात् जर्नलिस्ट, पत्रकारिताको क्षेत्रमा पनि उहाँले आफ्नो योगदान दिनुभएछ भन्नुपर्ने। यी रह्यो हाम्रा व्हाइटम्यानको एउटा सानो बायोग्राफी। कहिलेकाहीँ हामीसँग पोइममा उठ्छन्, who has composed this poem, by whom was this poem written? हामी मजाले के आन्सर अब दिने त? Walt Whitman has composed this poem. It means the poem, The Voice of Rain, has been composed by, has been written by Walt Whitman. Who was Walt Whitman? Walt Whitman was an American poet. Are you getting it? Yes, in this way, I'm going to talk about the Voice of Rain. मैले यहाँ स्पष्ट के गर्न खोजे कि यहाँ चाहिँ यो भोइसको ठाउँमा साउन्ड पनि मजाले लेखिन सक्थ्यो, तर यहाँ कुरा उस्तै छ स्पष्ट, हामी किन लेखेनौँ the sound of the rains? यहाँ स्पष्ट के जवाब दिने भाइ बहिनीहरू, यस कवितामा हाम्रा कवि चाहिँ यो जुन रेन हो यसलाई एउटा पर्सनलाइज्ड गर्न खोजिएको छ, एउटा व्यक्ति मानेका छन्, उसलाई एउटा व्यक्ति बनाएर उसँग आफू चाहिँ टकिङ गरिराख्नु भएछ। क्लियर बुझिरहेको छौँ? यस पोइममा के गर्नुभएछ उहाँ, यो जुन वर्षा हो हाम्रो, यसलाई एउटा आफूले इमेजिन गरेछन् कि यो एउटा व्यक्ति रहेछ, राम, श्याम, मोहन, सोहन, हरि, गीता, सीता, मोहन, जो एउटा पर्सन रहेछ र उसँग कवि चाहिँ के गरिराख्नु भएछ त? टकिङ गरिराख्नु भएछ। फेरि मैले यहाँ एउटा के गरेँ, राम श्याम होइनन्, वर्षा चाहिँ के हो त? केटीको नाम हो। अब सोध्छ तिमीहरूसँग, Rain is male or female? Rain is female. One let anywhere we can listen when you pronounced Varsha, Varsha, Varsha in our Nepali or Hindi language, then you easily understand that it is a girl's name. It means it is a female, not male. Okay? So यस कवितामा हाम्रा कविले के गरिदिनु भएछ त? यो वर्षालाई एउटी महिला, एउटी केटी मानेर उसँग कुरा गरेछ, अर्थात् उसलाई एउटा व्यक्ति बनाएछन्। त्यसैले उसको आवाज जुन छ उसँग यहाँ कुरा गरेछन्। स्पष्ट बुझ्ने के कि यहाँ हाम्रा कविले एउटी केटीलाई बुझिहालेछन् कि हामीसँग बसेर कुरा गर्दैछन्, त्यो चाहिँ कसलाई मानेका छन् त? वर्षालाई। र वर्षासँग उसले एउटा केही प्रश्न गरेछन्, वर्षासँग केही प्रश्न गरेछन्। अनि वर्षाले जुन जवाब दिन्, त्यो जवाबलाई यहाँ के गरिएको छ त? एउटा पोइम बनाइएको छ यसमा। र आउनुहोस् त हामी के सिक्न जाँदैछौँ, वर्षाले के जवाब दिए त? हाम्रा जब कवि उहाँसँग सोध्नु भयो कि तिमी को हौ, तिमी को हौ, बडो अजीब क्वेसन हो। हामी मनुष्यसँग यदि क्वेसन गर्न थाल्छ वास्तवमा तिमी को हो, म यो दुनियाँको मान्छेलाई एउटै कुरा भन्दैछु, हामी सम्पूर्ण आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई पनि भन्दैछु, यदि साँच्चीकै तिमी आफूलाई सम्झिहाल्छौ कि तिमी को हौ, जुन दिन यो प्रश्नको उत्तर तिमी स्वयं दिइहाल्छौ कि तिमी को हौ, त्यो दिन बुझ्ने कि मेरो यो जीवन धन्य भइहालेछ, म यो जीवनमा सफलताको चरम सीमामा पुगिसकेछु। जब भी तिमीले आफ्नो परिचय आफू दिन योग्य हुन्छौ, यो तिम्रो त डुप्लिकेट परिचय भएछ। कसको छोरी हौ त? रामको छोरी हौ। कसको छोरा हौ? श्यामको छोरा हौ। तिमी को हौ? राम, श्याम, मोहन, यो सब तिम्रो बनावटी नाम हो। यसलाई यो बुझ्ने, वास्तवमा तिमी को हौ? तिमी यो संसारमा किन आएका छौ? यो प्रश्नको उत्तर तिमी स्वयं जब दिन थाल्छौ तब तिमीलाई महसुस हुन्छ कि म को हुँ। र यो प्रश्न सामान्य छैनन् बानीहरू। र यहाँ त्यही प्रश्न आज हाम्रा कवि चाहिँ रायनसँग गर्नुभएछ, एन्ड who are you. यहाँ एउटा स्पष्ट के बुझिदिनु, आर्ट, यो ART भन्नाले हामी के बुझिदिनुपर्छ? आर बुझ्नुपर्छ यो पोइममा भाइ बहिनीहरू स्पष्ट बुझ्ने। अनि यो दो भन्नाले यु बुझ्नुपर्छ है, you nominative case हो यो, यहाँ यु बुझ्नुपर्छ भनेर स्पष्ट हुने। यहाँ क्वेसन हाम्रा पोइम के अरे हाम्रा पोइट वर्षासँग गरेछन् के कि तिमी को हौ, तिमी को हौ। वर्षा चाहिँ बडो रमाइलो उत्तर दिँदैछन्। यो पोइममा स्पष्ट एउटा सन्देश के दिँदैछन् वर्षा। मैले यहाँ केही फोटो पनि देखाएको छु भाइ बहिनीहरू, स्पष्ट हेर्नुहोला। यहाँ हामी दुईटा फोटो यहाँ कम्पोज गरेको छु। एउटा फोटो हेर्नु है, यहाँ स्पष्ट के छन् त, एउटा रेन साइकललाई देखाइएको छ, रेन साइकल देखाइएको छ। वर्षा कसरी हुँदो रहेछन्, हाम्रा वर्षाको ओरिजिन पोइन्ट चाहिँ कहाँ छ त? यो ओरिजिन पोइन्ट भनेको हाम्रो अर्थ रहेछन्। यो अर्थबाट उत्पत्ति हुन्छन्। यो अर्थमा भएका विभिन्न ताल, तलैया, पोखरी, नदी, पुलमा भएका पानीहरू जुन छन्, even internal part of the earth, यो जमिनको भित्री भागमा रहेको पनि पानीहरू छन्, त्यो सब के हुन्छन् त? बाष्पीकरण हुन्छन्। बाफ बनिसकेपछि माथि जान्छन्, बादलको ठोस रूप लिन्छन्, त्यो वान्डरिङ गर्छन्, भौतारिन्छन् र पुनः के गर्छन् त? यही धरतीमा आउँछन्। यो धरतीलाई सिच्ने गर्छन्, यो धरतीलाई सजाउने गर्छन्, यो धरतीलाई हराभरा गर्ने गर्छन्। अर्थात् यो धरतीको सुन्दर एउटा गीत हो, धरतीको एउटा सुन्दरता हो, धरतीको एउटा के हो त? आवाज हो, धरतीको एउटा सुन्दर पक्ष हो यो वर्षा। यसै कारण यहाँ यस पोइममा हामी स्पष्ट के सन्देश दिन खोजेका छन् कि सिंहको पनि कुरा हामी गर्दैछौँ। यहाँ एउटी केटी छन्, हेर्नु त, गीत गाउँदैछन्। यो गीत मनुष्यको भित्री आत्माबाट निस्किन्छन्। Poem is also a song, but poem is the spontaneous overflow of powerful feeling. Poem भनेको शक्तिशाली चेतनाहरूको स्वाभाविक बहाव हो। त यो गीत जुन हुन्छन् मनुष्यको हृदयबाट निस्किन्छन्, यो दुनियाँलाई खुस पार्छन्, चलिराखेको राही बटोही समोतलाई झुम्न लगाउँछन्, नाच्न लगाउँछ, हर्षित गर्छन्। र त्यो गीत चाहिँ स्वयं जो गायक हुन्छन् त्यसलाई पनि हर्षित गरिराखेको हुन्छ, उसको आत्मालाई रियलाइज गराइराखेको हुन्छन्। यही प्रसङ्गलाई यहाँ देखाइएको छ। यो वर्षा र गायकको बीचको केही सिमिलारिटी छ। जसरी गीत चाहिँ गीतको जुन ओरिजिन पोइन्ट हुन्छ, जुन आत्माबाट निस्केको हुन्छन्, त्यही आत्मालाई हर्षित गरिराखेको हुन्छन् गीत। त्यस्तै वर्षाको जुन ओरिजिन पोइन्ट हुन्छन् अनि त्यो वर्षा जब पुनः वर्षिन्छन् त आफ्ना ओरिजिन पोइन्टलाई, आफ्ना जननीलाई हर्षित गर्ने काम गर्छ, त्यो जननीलाई हराभरा गर्ने काम गर्छ, जननीलाई खुस गर्ने काम गर्छ। भनिन्छ जननी जन्मभूमि से स्वर्गादपि गरीयसी। यो संसारमा तिम्रो मातृभूमि र तिम्रो जन्म दिने आमा स्वर्गभन्दा पनि सुन्दर हुन्छन्। यो संसारमा सबैभन्दा ठुला स्थान त्यसको हुन्छन्। अर्थात् यो दुनियाँको मान्छेलाई यो पोइमले एउटा अरू यो बडो सुन्दर सन्देश दिँदैछन् कि जब यो वर्षालाई हामी नन लिभिङ थिङ्स ठानिराखेका छौँ, ध्यान दिनुहोला भाइ बहिनीहरू, यसलाई हामी नन लिभिङ थिङ्स ठानेका छौँ, यो अबुझ प्राणी रहेछ, प्राणी त छैन, अबुझ चिज रहेछन्। त्यससँग यतिको चेतना छन् कि आफ्ना जननीलाई जब सुखा हेर्छन्, आफ्ना जननीलाई जब कष्टमा हेर्छन् त जहाँबाट भए पनि भौतारिँदै आफ्ना जननीलाई खुस गर्छन्, त्यसलाई सिच्ने गर्छन्, त्यसलाई हराभरा पार्ने गर्छन्। त के हामी मनुष्य हामी आफ्ना जननीलाई शुद्ध पार्नु पर्दैन? हामी मनुष्य आफ्ना जननीको आत्मा जोडाउनु पर्दैन, सुखी बनाउनु पर्दैन? पर्छ। तर आज बडो दुःखका साथ भन्नुपर्छ, हामी आफ्ना जननीलाई जसले हाम्रो लागि खुन पसिना बगाए, जसले हाम्रा लागि आफ्नो जीवनका सारा सुख शैललाई त्यागे। म कतै कतै त यस्तो पनि हेर्छु, त्यो कुपात्रहरूलाई तिमीहरू मार्फत म एउटा सन्देश दिन चाहन्छु कि म कहीँ कहीँ समाजमा यस्ता पनि हेर्छु कि आफ्नै आमा बुबासँग अलग हुने प्रवृत्ति पनि हेर्छु। एउटा घरमा बिबी आयो कि अर्कै चुल्हा बर्न सुरु हुन्छन्, हो, यो प्रवृत्ति पनि छ। त्यो सम्पूर्ण कुपात्रलाई पनि यस पोइम मार्फत म यो भन्न चाहन्छु कि तिमी कमसेकम आफ्नो जननीलाई ख्याल गर। एउटा वर्षामा यतिको चेतना छ, बुद्धि छ, विवेक छ, तिम्रो बुद्धि र विवेक कहाँ हरायो जसबाट तिम्रो आफ्नै स्वयं जननी खुस छैनन् भने तिम्रो जस्तो जीवन त धिकार छ, हो कि होइन? हो। त्यसले आज यो पोइम मार्फत म स्पष्ट सन्देश के दिँदैछु कि यस पोइम मार्फत कवि हामीलाई धेरै भनिन्छन्, कवि सानो भाषा बोल्छन् तर भाव, उहाँको सोच, उहाँको तीर बडा दूरसम्म जान्छन्। भनिन्छन् जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्दछन् कवि। अर्थात् जुन सत्यताको गहिराईसम्म यो हाम्रो रवि, रवि भन्नाले सूर्य देवको किरण पनि पुग्ने क्षमता राखिराखेको हुँदैनन्, त्यो सत्यको गहिराईसम्म हाम्रा कवि पुग्ने क्षमता राख्दछन्। र त्यही सत्यताको गहिराईबाट आज हाम्रा कवि वाल्ट व्हिटम्यानले मनुष्यको प्रवृत्ति, मनुष्यको आचरण र एउटा वर्षासँग तुलना गर्न खोज्नुभएछ यस पोइम मार्फत। उहाँ स्पष्ट हामीलाई सन्देश दिएछन् कि हामी मनुष्य छौँ भने हाम्रो मुखबाट निस्किने हरेक बोली, हरेक आवाज यो संसारलाई हर्षित गर्नुपर्छ, यो संसारलाई सुखी गर्नुपर्छ, यो संसारलाई हराभरा गर्नुपर्छ, यो संसारलाई केही गुण लगाउनुपर्छ। जसरी यो वर्षा चाहिँ यो संसारलाई हर्षित गर्दैछन्, यस अर्थमा पनि हर्षित गर्दैछन् कि यसको जननी असल नै पृथ्वी रहेछन् र आफ्नो जननीलाई जहाँ गए पनि बिर्सिनेवाला छैनन्, आफ्नो जननीलाई जहाँ गए पनि बिर्सिनेवाला उहाँ छैनन्। बुझिरहेछौँ? अब यस अर्थमा हामी अगाडि बढाउँदैछु यस पोइमलाई। अलिकति म लाइन बाई लाइन तपाईँहरूलाई म कुरा गर्दैछु यो पोइममा, कारण कि हामीले आफ्ना परीक्षामा उठ्ने विभिन्न क्वेसनको जवाब पनि गर्नुपर्ने हुन्छ। सायद यो भावलाई राम्ररी बुझिदिनु भयो, यो पोइमको भावलाई राम्ररी बुझ्यो भने म 100% आफ्ना भाइ बहिनीहरूलाई स्पष्ट भन्दैछु कि साँच्चीकै यस क्वेसनबाट, यस पोइमबाट उठ्ने हरेक प्रश्नको जवाब तपाईँ स्वयं दिन सक्नुहुन्छन्। तपाईँलाई कसैको बुई चढ्ने, कसैको अडेस लिने, कसैको सहयोग लिने, कसैको वैशाली चढ्ने जरुरत पर्दैन। त आउनुहोस्, यो पोइममा के कसरी कुरा बढ्दैछन् अगाडि। हाम्रा कवि जब उहाँसँग बोल्दैछन्, वर्षासँग बोल्दैछन्, वर्षालाई के बनाएर बोलेको? वर्षालाई एउटा मनुष्यको संज्ञा दिएछ, एउटा केटीको संज्ञा दिँदैछ अनि भन्दैछ तिमी को हौ, तिमी को हौ, हु are you, तिमी को हौ भन त को हौ। अनि वर्षा के भन्दैछ? वर्षा भन्दैछ said I to the soft raining, soft falling shower, soft falling shower. यो बिस्तारै बिस्तारै रिमझिम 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 वर्षा जुन परिराखेको हुन्छन्, बडा सुहावन मौसम हुन्छन्, हैन? सावनको झरी, सावन आया बादल छाया, हैन भनिन्छ नि। यो सावनको जुन झरी परिराखेको हुन्छ रिमझिम रिमझिम, यो झरीसँग कुरा गर्दैछन्। यो झरीले भन्दैछ को हौ तिमी, के बनाएर उसलाई भन्दैछ? Which strange to tell, बडा अनौठो तरिकाले सोधेछन्। Gave me an answer as here translated. र उसले जुन वर्षाले भन्दैछ, वर्षाले बडा अनौठो किसिमले जुन मलाई प्रत्युत्तर दिए, उत्तर दिए, त्यसलाई म ट्रान्सलेट गर्दै बोलेको छु। यो उहाँको वर्षाको जुन आवाज थियो त्यसको यो ट्रान्सलेसन हो। ट्रान्सलेट गर्दै वर्षाले जे कुरा मलाई भने त्यसको म ट्रान्सलेट गरेर बोल्दैछु भने कवि हामीलाई बोल्दैछन्। र वर्षाले उसलाई के जवाब दिएको थिए त? वर्षा के जवाब दिएकी थिइन् त्यो स्पष्ट हामी के हुनुहोस्। वर्षा के जवाब दिएछ? I'm the poem of the earth. म यस पृथ्वीको गीत हुँ, म यस पृथ्वीको सङ्गीत हुँ, म यस पृथ्वीको के हुँ त? कविता हुँ। Said the voice of rain, त्यो आवाजले भने। यति मात्र होइन भन्दैछ, इटर्नल I rise इम्पावेल भन्दैछ, म वर्षौँ वर्षसम्म यहाँ रहनेवाला छु, यो म जानेवाला पनि छैनन्। यो स्पष्ट के हुने, यो वर्षा एउटा यस्तो चिज हो, हामीलाई लाग्छ होला पृथ्वीको सारा पानी सुके, वर्षा समाप्त भयो, गए छैन कहीँ, यो कहीँ गए छैन, एकछिनको लागि हामीलाई छोडेर गयो होला, तर विचार गर्नु हामीप्रति उसको गहिरो माया छ, प्रेम छ, जाँदैन कहीँ, आउँछ। यो भन्दैछन् के त इटर्नल, सधैँ सधैँको लागि, धेरै लम्बा समयको लागि I rise इम्पावेबल। भले ही मलाई बुझ्न बडा डिफिकल्ट छ, वर्षालाई बुझ्न बडा डिफिकल्ट हुन्छन्, एक कठिन अवस्था हुन्छ। बादल कहिलेकाहीँ यस्तो लाग्छ कि वर्षा हुँदैछ हुँदैछ, समाप्त। वर्षाको कुनै रुख छैन, वर्षा हुन्छ कि हुँदैन हामीलाई कुनै आशा छैन, वर्षा भइहाल्छ। त्यसलाई बुझ्न अलिक गाह्रो हुन्छ। हामी के बुझ्ने त? Improbable means difficult to understand. यसलाई बुझ्ने अलि गाह्रो हुन्छ हामीलाई, तर के बुझ्दिने? Out of the land and bottomless sea. यो हाम्रो पृथ्वीबाट छोडेर गइसकेको हुन्छ, बाष्पीकरण भएर गइसकेको हुन्छ, या त कहिले समुद्रको पिँधमा पनि गइसकेको हुन्छ, सुकिसकेको हुन्छ, समुद्रभित्री पिँधसम्म गइसकेको हुन्छ। लाग्छ पृथ्वीमा पानी छैन, खत्तम छ, तर यो बुझिदिने कहीँ गए छैन,
फेरि आउँछ।
आउँछ। मेरो प्यारो ओखलढुङ्गा कविता पढेछौ? सिद्धिचरण श्रेष्ठको कविता? मेरो प्यारो ओखलढुङ्गा।
पढेको छैन।
ल पढ्ने एकचोटि मेरो प्यारो ओखलढुङ्गा, कति सुन्दर उहाँ रचना गर्नुभएछन्।
कहाँबाट? मेरो प्यारो
ओखलढुङ्गा है हो। ल यहाँ के हुँदैछन् त? यहाँ भन्दैछन् अरू के उहाँ त? Upward to heaven, upward to heaven. जमिन छोडेर भलै अर्कै सुन्दर संसारतिर गएछ, स्वर्गतिर गएछन्। वेन्स भ्यागुली फर्मड, भलै अदृश्य भइसकेछन्, हामीसँग यो वर्षा अदृश्य भइसकेछन्, लुप्त छन्, हामी हेरिराखेका छैनौँ। Altogether changed and yet the same, altogether change and yet the same. भलै रूपमा पुरा परिवर्तन भइसकेछ, तर यो विचार गर्ने सारमा यो परिवर्तन भएको हुँदैन, त्यो पानीको पानी नै रहन्छ, रूप भले ही परिवर्तन गरिसकेको हुन्छन्, रूप बदलेको होला, यो पानीबाट बाष्प बने होला, बाष्पबाट बादल बने होला, तर सारमा पानी पानी नै हुन्छन्। बुझिरहेछौ? यही भन्दैछन् कि रूप बदलेछ, तर यसको जुन सार जुन हुन्छ, जो सार तत्व हुन्छन् पानी, जसको एटम्सहरू हुन्छ, त्यो बदले छैन।
त्यो सेम छन्, फेरि आउँछन्। यस्तै के भन्दैछ? I descend to, वर्षा आवाज आफ्नो आवाजमा बोल्दैछन्, जुन कविले ट्रान्सलेट गरेर हामीलाई भनेको थिए। के भन्दैछन्? I descend, descend is the opposite meaning of ascend. म झर्छु, तल आउँछु। म के गर्नको लागि आउँछु? टु लेभ the drought, यो पृथ्वीको सुखापनालाई बढार्न आउँछु, यो पृथ्वीको सुखापनालाई हटाउन आउँछु, धुन आउँछु। एटम्स, यो पृथ्वीका कण कणलाई धुन आउँछु, पखाल्न आउँछु, प्युरिफाई गर्न आउँछु, सफा गर्न आउँछु। Dust layer of the globe, यो संसारको जुन डस्ट लेयर छ, जो फोहोर एउटा लेयर बनिहालेछ, त्यसलाई सबै सफा गरिदिन्छु, हर्षित गरिदिन्छु, दुनियाँलाई पखालिदिन्छु भनेर वर्षा आफ्नो भन्दैछ। किन आउँछ वर्षा? अब क्वेसन गर्छ, Why does the rain fall? The rain fall to leave the drought, atoms, dust layer and of the globe, etc. Okay? And all that in them without me were seeds only. र यहाँ स्पष्ट के हुनुहोस्, वर्षा भन्दैछ कि मेरो बिना यो संसारको जे जति सिड्सहरू छन्, जो बिउहरू छन्, जो पृथ्वीमा गडेर बसेका छन्, मेरो बाटो हेर्दैछन्, मेरो बिना उसको अङ्कुरण हुनेवाला छैन, ऊ जम्नेवाला छैनन्, फस्टाउनेवाला छैनन्। लेटेन्ट, लम्बा समयसम्म यो पृथ्वीको गोदमा बसेछ र मेरो बाटो हेर्दैछन् कि कुन दिन आउँछन् यो वर्षा। त्यो तमाम बिउहरूलाई त्यस्तै unborn and forever by day and night I gave back life to my own origin. र यसरी गरेर म आफ्ना ओरिजिन, ओरिजिन बुझ्छौ नि, आफ्ना जन्मभूमि अर्थात् आफ्ना पृथ्वी आमालाई म के गर्छु त? नयाँ जीवन दिन्छु। के दिन्छु रे? नयाँ जीवन दिन्छु। And make pure and beautified. र यसलाई म शुद्ध पारिदिन्छु, शुद्ध पारिदिन्छु र यसलाई सुन्दरता थपिदिन्छु। यसमाथि जब हराभरा हुन्छ पृथ्वी, सुन्दरता आउँछ यहाँ। यो पानीमा विभिन्न यदि गन्दगीहरू पनि मिसेछ, जब बाष्पीकरण हुन्छन् त शुद्ध पानी भइहाल्छन् र फेरि शुद्ध बनेर तल खस्छन्। यो पानी जब वर्षा हुन्छ, सुरुमा वर्षाको पानी बडा शुद्ध मानिन्छन् नै। ल हेर्ने, यस्तै यो पोइम अर्को हामीलाई एउटा के भन्दैछन्, म भर्खर यो गायक र यसको प्रसङ्गलाई लिएका थिए, यो कुरालाई पनि यहाँ हाम्रो केही अङ्कित गरिएको छन्। हेर्नु त, फोर सङ, यो सङसँग किन फोर मिन्स यहाँ because बुझ्ने, यो सङसँग किन तुलना गरिएको, फोर सङ किन सङलाई भनिएको छ त? Issuing from its birth palace after fulfillment wandering wrecked or unwrecked, wrecked or unwrecked. भलै मलाई देखियोस् या नदेखियोस्, म माथि ध्यान होस् या नहोस्, डली विथ लभ रिटर्न। स्पष्ट के भन्दैछन् कि जसरी गीत चाहिँ मानव हृदयबाट निस्किन्छन् र त्यसलाई हर्षित गर्छ, दुनियाँलाई हर्षित गर्छ र गायक स्वयं हर्षित हुन्छ, त्यस्तै हाम्रो पोइम पनि हुन्छन्। र पोइममा यो जुन भन्दैछन् भोइस अफ रेन, यो वर्षाको पनि सेम साइकल मिलेको हुन्छन्। त्यसकारण यस पोइममा हामी के स्पष्ट हुँदैछौँ? वर्षा र एउटा गीतको तुलना गरिएको छ। अर्थात् आज मलाई लाग्दैछ यो स्पष्ट हुने भयो कि यो पोइमले हामीलाई के गरेको छ त। स्पष्ट हामी के बुझ्ने, पोइम भनेको भोइस अफ के अरे यो पोइम के भन्ने, the voice of rain भन्ने जुन पोइम छ, यो पोइममा के गरिएको छ त? अब अलिकति म यसलाई समरी जस्तो तिमीहरूलाई बुझाउन खोज्दैछु, बुझिदिने। यसमा के गरिएको छ त? सम्पूर्ण ध्यान दिने। यसमा कविले के सोधेछ वर्षासँग कि तिमी को हौ? वर्षाले के जवाब दिँदैछन् कि म यो पृथ्वीको गीत हुँ, म यो पृथ्वीको गीत हुँ, म यहाँ आउँछु, के गर्न आउँछु त? यस पृथ्वीमा भएका सबै सुखापनालाई धुन आउँछु, सबै एटोमिक्सहरू जुन फोहोर छ, लेयर डस्ट छ, पार्ट छ, यो संसारलाई सफा सुतर गर्न, म प्युरिफाई गर्न, म आफ्ना ओरिजिनलाई एकचोटि पुनः जीवन दिन, लाइफ दिन म यहाँ आउँछु फेरि। बुझिराखेछौ? ले भले ही म इम्पापेबल हुँ, मतलब अदृश्य हुन्छु, म आफ्ना रूपमा विभिन्न परिवर्तनहरू गर्छु, तर सारमा म त्यही रहन्छु, म पानीको पानी रहन्छु। यसरी कवि आज यस पोइम मार्फत हामीलाई स्पष्ट गर्न खोज्नु भएछ के त? The voice of rain. र आज यो आवाजसँग तुलना हामी गरेँ कि भोइस अफ रेन भन्नाले के बुझिन्छ त है। ल त म अलि अगाडि बढाउँदैछु है, तपाईँहरूसँग के कतिको समझदारी भयो, म अलिकति एक्सर्साइजतिर लग्दैछु, यसलाई ध्यान दिनु होला है, ध्यान दिनु होला है। ल, यसमा तपाईँहरू एउटा क्लियर कन्सेप्ट के बसाउनु, यसमा म अघि नै भने एआरटी भन्नाले आर बुझिदिनु होला, दौ भन्नाले युलाई बुझ्नु होला, जुन you nominative form हुन्छ भनेर बुझिदिनु होला। क्लियर? ल, अब यसमा केही हामीले मिनिङहरू गर्नुपर्छ। तपाईँहरूमाले एक मिनटकोमा टाइम दिँदैछु, एकछिन फास्ट दिमागमा राखौँ के हुन सक्छ यसको मिनिङ। यो वर्डहरूलाई एकछिन विचार गरिदिनु होला।
सबभन्दा पहिलाको यु हुन्छ।
के हुन्छ? यसलाई हामी के भन्छौँ त? यु भन्छौँ। यसलाई के भन्छौँ त? आर भन्छौँ। यदि तपाईँहरूसँग यो पोइममा सिमिलर मिनिङ गर्न लगाइदियो भने, जसै जुनसुकै हामी प्यासेज अब गरिराखेको हुन्छौँ भने हामीसँग एक्सर्साइजहरू के कति उठ्न सक्छन् भने विचार गर्ने। पोइमबाट खासै गरी वर्ड मिनिङ सोधिन्छ है, वर्ड मिनिङ सोधिन्छन्। जुन वर्ड मिनिङमा के विचार गर्नुहोला, हामीसँग कि त अपोजिट मिनिङ सोध्छन्, अपोजिट मिनिङ सोध्छ कि सिमिलर मिनिङ सोध्छ कि पोइमबाट हामी राइथिमिक है, राइथिमिक मिनिङ सोध्छन्, मतलब सेम पढ्नमा उस्तै उस्तै लाग्ने जस्तो मिनिङ सोध्ने गर्छन्। यस्ता एक्सर्साइज सोध्न सक्छन्, या त हामीलाई फिल इन the blanks गर्न लगाउँछन्, या त म्याच the following गर्न लगाउँछन्, या त ट्रु फल्स गर्न लगाउँछ, या त एन्सर the question गर्न लगाउँछ, या त अर्डरिङ गर्न लगाउँछ। तर मलाई लाग्छ यदि तपाईँ सारमा यो पोइमलाई राम्ररी बुझिसक्नु भएछ भने एउटा सिम्पल कुरा भन्नु, बुवाको नाम के हो आ कसको छोराछोरी छौ। प्रश्न जसरी गरे पनि हामी सारमा बुझिसकेछौँ कि मेरो बुवाको नाम, आफ्नो बुवाको नाम यदि बुझिहालेछौँ त स्पष्ट भन्न सक्छु जसरी सोधोस् हामीलाई, हो कि होइन? त्यहीले यदि तपाईँ यो पोइमलाई स्पष्ट रूपले बुझिसकेछौ भने हामीलाई जसरी सोध्छ हामी भन्छौँ एन्सर। र त्यहीमा आज गराउन खोजेको कि हामीसँग जसरी सोधोस्, म सुरुमै भने कि साँच्चीकै हामीसँग केही मिनट तपाईँहरू बनेर राख्नुभयो भने म आज त्यही गर्न आएको कि तपाईँ यो पोइमबाट उठ्ने हरेक समस्यालाई नजरअन्दाज नगर्नु परोस्, सधैँ सिम्पल तरिकाले प्रत्युत्तर दिन सकौँ। यस पोइमलाई बेस्ट अन्डरस्ट्यान्डिङको लागि म तपाईँहरूलाई एउटा अर्को एक्सर्साइज लिएर आएको छु। यहाँ के त है, true and false. It means state whether the statements are true or false. यो तपाईँको स्टेटमेन्ट ट्रु हो कि फल्स होस् भन्नु पर्ने हुन्छ। जसरी अब म एउटा एउटा क्वेसनतिर अगाडि बढ्दैछु। तपाईँको क्वेसन पहिलो रहेको के छ? The poet asks the rain who she is. The poet asks the rain who she is. Indirect form हो है, क्वेसन मार्क छैन भने विचार गर्नु होला है। यहाँ के हुँदैछ नि त, पोइटले यहाँ भन्दैछ, सजिलै एकछिन तपाईँहरू नै भन्नु होला एउटा स्वर्गमा है। यसले पोइटले के भन्दैछन् कि कविले सोध्नुभयो, सोध्दैछन् रेनसँग, the rain who she is, उनी को हुन् भनेर कवि उनसँग सोध्दैछिन्। ट्रु हो कि फल्स हो? ट्रु हो।
कविले त सोधेछ नि तिमी को हो भनेर। हो, यसरी तपाईँ बुझ्नुभएछ भने मजाले गर्न सक्नुहुन्छ। यस्तै म अर्को हेर्दैछु, तपाईँहरू पनि एकछिन आफू पढेर भन्नु त, इक्जाममा त म रहँदिनँ नि। Simply don't clear. The rain asks the poet, the rain asks the poet, indirect हो है, यसलाई इफबाट जोड्नुको मतलब को हो, यो यस नो क्वेसन थियो होला, यसलाई म इन्डाइरेक्ट फर्ममा राख्छु भने मजाले भन्छु the poet says to the rain says to the poet, comma inverted कमामा राख्छु, is he the poem of rain, means are you a poem of the earth बोल्छु यसरी होइन। यसलाई जोडेर भनेपछि इन्डाइरेक्ट गरेर भनिदिएछ। हामी के बोल्छौँ त, भन्दैछ the rain asks the poet, वर्षाले पोइटसँग सोध्नुभयो कि के तिमी यस पृथ्वीका गीत हौ त?
पूछेन फल्स।
यो वर्षाले कविसँग सोधेछ कि कविले वर्षासँग सोधेछ?
कविले वर्षासँग
हो, अब त बुझेछु जस्तो लाग्दैछ है। ल, म समझदारहरूको बिचमा छु जस्तो लाग्दैछ है। ल हेरौँ है, यो कविले वर्षाले कविसँग सोधेको थिएन, कविले वर्षासँग सोधेको थिए, त्यहीले यहाँको लागि यो के हुन्छ त? फल्स हुन्छ। क्लियर? यसरी कन्सेप्ट बताएर तपाईँहरू आफ्नो उत्तर दिन सक्नुहुन्छ। यसै तपाईँको तेस्रो रहेको छ के त, यो तपाईँहरूको पोइम के कतिको अन्डरस्ट्यान्डिङ छ त्यसको लागि म यो एक्सर्साइज लिएर आएको छु। The rain is birth palace is the heavens. The rain's birth palace is, it is wrong है। The rain's birth palace is the heaven. वर्षाको जन्मभूमि, जन्मस्थल, जहाँ वर्षाको जहाँबाट जन्म हुन्छन् त्यो जन्म भनेको स्वर्गलोक हुन्छ, मतलब इन्द्र भगवानको घर हामी बुझ्छौँ। हामी साँझै वर्षा भएको बेलामा के भन्छौँ त? इन्द्र भगवान आउँदैछ। वर्षा भएन भने भन्छौँ इन्द्र भगवान रुसिहाल्यो भनेर, रुसिहाल्यो होइन। तर अब त हामी आज यो पोइम पढेपछि सायद हामीलाई स्पष्ट सन्देश गयो होला कि यो वर्षा इन्द्रको बसको कुरा छैन, यो वर्षाको जननी कहाँ रहेछ? धरती रहेछ। तर हाम्रो यस लाइनले के भन्दैछ, यो वर्षाको जन्मस्थल चाहिँ स्वर्ग रहेछ।
फल्स हुन्छ।
के हो त?
फल्स, किनभने
फल्स हो है। एउटा कुरा स्पष्ट हुने, यो संसारमा स्वर्ग र नर्क जुन हामी कुरा गर्छौँ यो अरू कहीँ छैन, यो स्वर्ग र नर्क सब यसै पृथ्वीमा छ, यसै धरतीमा छ। हो भनिन्छ, जो जस करहूँ सो तस फल चाखा, नर्क जात में क्यों पछताता। है, हामी जे गरेका हुन्छौँ त्यो सबै यस पृथ्वीमा हामीले भोगेर जानुपर्छ। हामीले त्यो स्वर्ग या त्यो नर्क यहीँ काटेर जानुपर्छ, अरू कहीँ हामीको लागि स्वर्ग नर्क बनाइएको छैन भन्ने स्पष्ट हुने है। त हामी के स्पष्ट हो बाबु, यसलाई ट्रु गर्ने कि फल्स गर्ने? फल्स गर्ने। क्लियर? ल लास्ट क्वेसन हामी म जाँदैछु एकैछिनको लागि। The rains falls to wash the dust layer of the world. यो संसारको जुन डस्ट लेयर हो, डस्ट पार्टिकल्स हो, त्यसलाई धोइदिनको लागि हामी यस पोइममा लेभ भनेर एउटा वर्ड परेको थियो, यसलाई सिमिलर मिनिङको रूपमा याद गरेर बस्नु होला है। यो भन्दैछ यो डस्ट पार्टलाई धोइदिनको लागि वर्षा हुन्छ। यो ट्रु हो कि फल्स? ट्रु। क्लियर? ल मलाई लाग्दैछ यसरी तपाईँ बुझ्नुभयो भने अब यस पोइमबाट तपाईँसँग जेसुकै क्वेसन गर्दा त गर्न सक्छु जस्तो लाग्छ, गर्न सक्छु है। ल अब एकैछिन है, अब यहाँ तपाईँहरूलाई म एउटा जोडा मिलाउन दिँदैछु है, म्याच the following गर्नु भन्दैछु। एकैछिन तपाईँहरूलाई म 1 मिनटको टाइम दिँदैछु, सरासर हेरिदिनु होला के हुन सक्छ होला, के हुन सक्छ होला। हेर्नु त, ओरिजिन, ओरिजिन मिन्स जन्मस्थल, स्टार्टिङ पोइन्ट भने ओरिजिन भनेको हेर त कहाँ छ, कहाँ हुन्छ ओरिजिन, के हुन्छ? The point of palace where something is derived, जहाँबाट आउँछ। क्लियर हुन्छ? ल हामी गर्न सक्छौँ त? ल यसरी है हामी गर्न सक्छौँ मजाले, हामी यसरी गर्छौँ है। लेभ, हामी भर्खर यसलाई पटक पटक मिनिङ भर्यौँ।
सक्छौ? आफै गर्न सक्छौ? म छाडिदिउँ?
Yes sir.
ए ल, यस्तै ल्याटेन
Latin.
के हुन सक्छ?
लम्बा समयसम्म रहने।
Of state.
ठिक हो? इम्पाबेल,
Difficult to
clear? के होला?
The
ल, सबैजना एक्जामको मुखमा छौ है, म अलि हेल्प गरिदिएँ है, तर आफू गर्ने प्रयास गर है, धेरै मेहनत गरौँ है। ल, म अगाडि बढाउँ त? ल, एकैछिन है, अब म एन्सर क्वेसनतिर लग्दैछु, एन्सर क्वेसनतिर लग्दैछु, ध्यान दिनु होला है। म एन्सर क्वेसनमा एउटा के विचार गर्नु होला, धेरै नै इम्पोर्टेन्ट कुरा रहेछ। एन्सर क्वेसन लेख्ने बेलामा हामी के गर्ने कि हामी जहिले पनि एन्सर क्वेसन गर्ने बेलामा हाम्रा बहुसङ्ख्यक वर्डहरू हाम्रै क्वेसनबाट नै हुने गर्छन्, केही वर्ड मात्रै हामी बाहिरबाट लाउनु पर्ने हुन्छ भने हामी स्पष्ट सन्देश एउटा बुझ्ने र अर्को के बुझ्ने, जहिले पनि जब हामी एन्सरिङ गरिराखेको हुन्छौँ भने हामी यो डब्लुएच वर्डलाई हामी स्पष्ट ख्याल गरेको हुनुपर्छ र हाम्रो एन्सर प्याटर्न जहिले पनि कसरी अगाडि बढेको हुनुपर्छ, हाम्रो सब्जेक्टबाट सेन्टेन्स बढेको हुनुपर्छ, सब्जेक्ट भर्ब होइन, त्यसपछि हाम्रो सेन्टेन्स अगाडि बढेको हुनुपर्छ। हाम्रो एन्सर प्याटर्न यो साथमा अनिवार्य हुनुपर्छ भन्ने विचार गरेर पुर्याइदिनु होला है। ल त एकैछिन, Whom does the poet ask who she is? बडो इजी क्वेसन छ है। ल Amrita, you tell. Whom does the poet ask who she is? हाम्रा कविले कसलाई भनेका छन् कि तिमी को हौ? कसलाई भनेका छन्? वर्षालाई सोधेका छन् नि, वर्षालाई भनेका छन् कि तिमी को हौ। क्लियर? यो हुमले जहिले पनि अब्जेक्ट मागिराखेको हुन्छन् है, भने कसलाई सोधेका छन् त? हाम्रा कविले वर्षालाई भनेका छन् कि तिमी को हौ भनेर। यही क्वेसनलाई त हामीले एन्सरिङ गर्नेछौँ। त हाम्रो एन्सर दिने बेलामा यहाँ मैले एउटा टिक बने, के भन्ने त हाम्रो सब्जेक्टबाट सुरु गर्ने, के गर्ने रे? The poet, poet. अब यहाँ डज छ भने हामी के गर्छौँ त? Asks, asks whom? Asks to the rain who she is, who she is. Clear? Who she don't question marks नदिने बहिनीहरू है। एन्सर आउँछ अब। ल, हामी बाहिरबाट धेरै वर्ड त लाएन नि। यस्तै अर्को क्वेसन हाम्रो आउँदैछ, के त हेरौँ त। ल सिट, अर्को क्वेसन म फटाफट अब अगाडि बढ्दैछु, अब टाइम लिँदिनँ एकैछिन। What has the poet translated? What has the poet translated? यस कवितामा कविले कुनै कुरालाई ट्रान्सलेट गरिदिएछ। जो ट्रान्सलेट कसलाई गरेको थिए त? मैले स्पष्ट भने वर्षाले जुन उसलाई उत्तर दिएको थिए, वर्षासँग जब क्वेसन गरे कि तिमी को हौ, आ जुन उत्तर बताएको थियो त्यो कविलाई, त कवि भन्दैछ उसको उत्तरलाई म ट्रान्सलेट गरेर बोलेको छु। कारण कि वर्षाको आवाज त भ्याग्यु थियो होला, स्पष्ट थिएन होला, तर कवि चाहिँ बडा ट्यालेन्ट मान्छे रहेछ, कोही बोल्दैछन् इसारा नै बुझिहाल्छ। भन्छन् बुद्धिमानलाई इसारा काफी हैन, means a word is enough for a wise man. न कवि त बडा बुद्धिमान रहेछ, कवि भनेकै बुद्धिमान हो। त वर्षाले के भन्न खोजेको थियो कवि स्पष्ट बुझिहालेको थियो कि यो भन्दैछ। आज जे भने थियो त्यो कुरालाई कविले ट्रान्सलेट गरिदिनु भयो है। त यहाँ हामी के एन्सर दिन्छौँ त्यो? What has the poet translated? Answer के दिनु छ बाबु? The poet has translated the answer of the okay or voice of the rains, answers of the rains or voice of the rains, कुनै एउटा लेख्ने है। ल क्लियर। ल अर्को क्वेसनतिर म अगाडि बढ्दैछु त है।
Time धेरै भयो।
ल, एउटा कुरा मलाई याद आउँदैछ है, सायद यहाँ एउटा राम्रो फिल्म चलिराखेको भए, ल सायद एउटा फिल्म चलिराखेको भए अञ्जली भन्ने थिएन होला कि टाइम हेरेको।
सर टाइम भएन।
ल ल एकैछिन, ल ए sir,
वही सबके मोबाइल खेल।
why the showers necessary for the earth? Why the shower? Shower means rains. Why the shower necessary for the rains? आफै लेख्न सक्नुहुन्छ तपाईहरू। Why the shower necessary for the rain? The showers necessary for the rain to give life to it. Clear? न जीवन दिनको लागि नेसेसरी छ। एन्सर धेरै हुन सक्छ। To draw out the dirt of air, to leave the dust particles of the layer. धेरै एन्सर हुन्छ, तर हामी समग्रमा भने के त लाइफ टु it. Clear? ल अर्को एन्सरतिर म बढ्दैछु त है। What is the answer of the voice of the rain? What is the answer of the voice of the rain? के भन्ने त रे? The answer of the voice of rain is S, I am the poem of the earth. एकदम clear answer. Rain, I am voice of the rain. Clear. अर्को क्वेसन आउँदैछ है। Where does the rain rise out of? Where does the rain rise out? Right up. Where does the rain rise out of? The rain rises out of the land, out of the land. Clear? आफू लेख्ने वाली। Why does the rain rise out of? Answer. Why does the rain descended? वर्षा किन झर्छन्? वर्षा किन आउँछन्? सेम क्वेसन म अघि नै गरिसकेँ। के हुन्छ त? Why does the rain descend? The rain descends to leave the droughtness of the earth, to give the life to these origins. Clear? ल अर्को एन्सर त, what will happen to seeds without rain? वर्षा यदि हुँदैनन् भने यो पृथ्वीको भित्र रहेका जो सिड्सहरू छन्, बिउहरू छन्, त्यो के हुन्छ? Unborn. Latent unborn. It will be latent unborn. हामी के भन्न सक्छौँ त? के भन्न सक्छौँ? The seeds without rain will be unborn for latent. Clear? के भन्ने रे? बोला त। The seeds without rain will be unborn. Unborn. जन्मै लिँदैन। क्लियर? ल अर्को क्वेसनतिर म अघि बढ्थेँ। What does the rain do to its own origin? Question उस्तै उस्तै छ, सबै उस्तै उस्तै छ, अलिकति बुझिदिनु भएछ भने मजाले आउँछ। भन्दैछ what does the rain do to its own origin? यो वर्षाले आफ्नो जन्मस्थललाई, आफ्नो ओरिजिन पोइन्ट, ओरिजिन पोइन्ट के रहेछ त? पृथ्वी। आफ्नो पृथ्वीलाई, आफ्नो मातृभूमिलाई के गर्छन् त? के गर्छन्? सुन्दर गरिदिन्छ, नयाँ जान दिइदिन्छन्, हराभरा गरिदिन्छन्। त हामी मजाले लेख्न सक्छौँ नि रे। के लेख्न सक्छौँ? The rain gives life to its own origin. Clear? ल, हामीसँग सोध्ने तरिका चाहिँ विभिन्न हुन सक्छन्। एकदमै राम्रोसँग गर्यो भने म अघि नै भने तपाईहरूसँग सोधिने जुनसुकै प्रश्नको उत्तर तपाईँ आफै गर्न सक्नुहुन्छ। यस पोइमबाट सोध्न सकिने सम्भाव्य सबैजसो प्रश्नलाई म तपाईँहरूको सामु राखिदिएका छु। हेर्नु त के भन्दैछ, Who is made pure and beautiful? Who is made? कसद्वारा बनाइन्छन्? कसद्वारा बनाइन्छ प्योर एन्ड ब्युटिफुल? के भन्ने त? Rain. Who is made? No, the earth is made pure and beautiful. The earth is made pure and beautiful. Clear? ल, अर्को question, what is the similarity between the rain and the song? धेरैमा चर्चा गरेको थिएँ यो क्वेसनलाई, धेरैमा चर्चा गरेको थिएँ। तपाईँहरू एकचोटि दिमाग चलाउनु, के हुन सक्छन् बाबु? यो भन्दैछ रेन र सङमा के सिमिलारिटी छन्?
रेन र सङमा के आधारित छन्? गाजल
As runs comes from its origin and again purify and again beautify to this origin point, in the same way song also comes from our heart and purify another heart and itself too. Clear?
Yes sir.
ल, अर्को क्वेसनतिर म अगाडि बढ्दैछु। What does the song do? What does a song do? एउटा गीतले के गर्छ? गीतले के गर्छन्? A song makes happy to the travelers and the singer they himself. गीतले चाहिँ बाटो हिँडिराखेको बटोहीलाई खुस गर्नुको साथै जसले गाइराखेको हुन्छ त्यो स्वयं व्यक्तिलाई पनि खुस गरिराखेको हुन्छ। गाउने व्यक्ति कति रमाइराखेको हुन्छ, कति हर्षित भएको हुन्छ, हो। सायद सुन्ने भन्दा बढी चाहिँ गाउनेवालालाई खुस भइराखेको, भलै उसको गीतबाट अरूजना खुस होस् वा नहोस्, तर आफू एकदम मक्ख परेर गाइराखेको हुन्छ, हो कि होइन? यस्तै जब बुन्द खस्छन्, वर्षा कसैलाई राम्रो पनि लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ। कुनै बेला वर्षा भइराखेको हुन्छ भने धेरै मान्छे त्यो वर्षालाई गाली पनि गरिराखेको हुन्छ कि यति बेला किन वर्ष्यो।
Yes sir.
तर कसैलाई राम्रो पनि भइराखेको हुन्छ, तर वर्षा यस्तो एउटा चिज हो कि दुनियाँको प्रवाह गर्दैन,
ल ल सर, अब अर्को
हो। यस्तै गायक पनि हुने गर्छ, उसको अगाडि हुने जो दर्शकहरू हुन्छ कतिको रमाइराखेको हुन्छ, कतिको गाली पनि गरिराखेको हुन्छ, तर गायक आफ्नो मनले मजाले मक्ख भइराखेको हुन्छ, हो। भने कसलाई खुस पार्ने यो क्वेसनको जवाब दिन सक्छौ? ल, यस्तै हेरौँ त, what are the two voices in the poem? यस पोइममा दुई किसिमको आवाजलाई देखाइएको छ, त्यो आवाजहरू के के हो? हामी अस्पष्ट के एन्सर दिने बाबु? The voices in the poems are, के बोल्ने त? The voice of rain and the voice of poet. Clear? Question आउने जतिको एन्सर दिन सक्छौ? ल, यति नै रह्यो तपाईहरूको। मलाई आशा छ तपाईहरूले यस पोइमलाई धेरै राम्रो भन्दा राम्रो तरिकाले बुझिसक्नु भएछ है। ल, र यस पोइमबाट उठिने सबैजसो प्रश्नको जवाब तपाईँ राम्रोसँग दिनुहुन्छ भने आशाका साथ म चाँडै हामी अघिल्ला भिडियोमा पनि भेट्ने बाचा गर्दै र यसरी तपाईँ आफ्ना यो इक्जामको लागि तपाईँको सिलेबसमा भएका अन्य सबै पोइमलाई तपाईँ राम्ररी बुझ्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने हाम्रो अघिल्ला भिडियोसँग बनिराख्नुहोला। म यसरी आफ्ना सबै पोइमको तपाईँसँग क्लियर कन्सेप्ट दिने बाचा गर्दै म तपाईँहरूसँग बिदा हुन्छु। हस्त तपाईँको दिन शुभ होस्। Have a nice time to you. Thank you.